गत वैशाखमा गएको भूकम्पका कारण थिलो थिलो बनेको अर्थतन्त्रले सामान्य अवस्थामा फर्कन नपाउँदै करिब 2 महिनादेखि भारतको नाकाबन्दी र तराई मधेस केन्द्रित दलको बन्द हडतालको सामना गर्नु पर्यो। यसको प्रत्यक्ष असर बजारमा देखिएको छ। अभाव र महँगीकै बीच दशैं मनाएका नेपालीहरू तिहारमा पनि त्यही नियति बेहोर्न बाध्य पारिएका छन्। बजारमा तिहारका लागि अत्यावश्यक उपभोग्य वस्तुको अभावसँगै महँगी र कालोबजारीसम्म भएको पाइएको छ। बजारमा चहल पहल बढे पनि भनेअनुसार सामान नपाइएको र पाइहाले पनि ज्यादै महँगो भएको गुनासो उपभोक्ताको छ। संस्कृतिलाई निरन्तरता दिन तिहार बजार पुगेका उनीहरूमा खासै उल्लास भने देखिँदैन।
अहिले तपाईँको यो नाकाबन्दीदेखि तपाईँको सामान अत्याधिक महँगो छ। हामीले पोहोर चाहिँ 400 रुपियाँ 500 रुपियाँ खरिद गरेर सामान अहिले चाहिँ तपाईँको 600 700सम्म पुगेको छ। 500को चिज 700 200 केजीमा बढिरहेको छ। अलि राम्रो चिजहरूमा सामानै पाइँदैन, फेरि सामानै छैन। अब हामीले पोहोर परार यही सामान 2 लाख 2.5 लाखको सामान बनाउँथ्यौँ भने अहिले 1 लाखको सामान पनि बनाएको छैनौँ, महँगी छ। खानेले पनि के खाउन, सामानै राम्रो छैन।
यो नाकाबन्दीको कारणले गर्दा पर्याप्त मात्रामा बत्ती आएको छैन। अलिअलि कतै कतैबाट आएकोमा पनि अलि मोल 25% बढेर आएछ।
नाकाबन्दीले गर्दा चाहिँ तपाईँको सामान एकदम सर्टेज भइरहेछ। आउनु त आइरहेछ, तैपनि महँगो तिरेर किन्नु परिरहेछ। दिनका दिन भाउ बढिरहेछ, त्यस्तै हो। तपाईँको सामान पनि अहिले भने जस्तो आइरहेको पनि छैन, आए पनि एकदम महँगो गरी आइरहेछ।
विशेष गरी तिहारमा उपयोग हुने भाइ मसला, फूल तथा माला, टीका सामग्री, कृत्रिम फूल तथा झिलिमिली बत्ती समेत पर्याप्त छैन र यी वस्तुको मूल्य पनि अत्यधिक बढेको छ। चाडबाडको मौका छोपेर उपभोग्य वस्तुमा कृत्रिम अभाव र कालोबजारी हुँदै आएको उपभोक्ता बताउँछन्। उनीहरू भन्छन्, अहिले त नाकाबन्दीको न्यु भएको छ।
एकदमै समस्या भइरहेछ अहिले। हेर्नु न, नाकाबन्दीले गर्दाखेरि काठमाडौँमा कुनै सामानहरू पनि त्यति पाइरहेको पनि छैन, पाए पनि धेरै महँगो, पहिलाभन्दा चाहिँ अब डबलै महँगो भनिरहेछन् है। यस्तो छ स्थिति, घर जान पाएको छैन, गाडीहरू चलेको छैन होइन। के गर्न खोजेको, के हुन खोजेको यो? अब हामी जनताहरूलाई चाहिँ एकदमै समस्या परिरहेको अवस्था हो यतिखेर है, सबैलाई थाहा छ।
सामान चाहिँ पहिलाको दाँजोमा एकदमै न्यून, धेरै कम र चाहिँ सामान पनि आए पनि त्यही हो, अब कालोबजारी छ होइन धेरै, अनि त्यसले गर्दा चाहिँ सामान धेरै महँगो भएर आएछ र चाहिँ महँगो भएर नै मान्छेहरू धेरै चपेटामा परेको छ। अब यसको कारण त थाहै छ सबैलाई होइन।
यता व्यापारीहरू पनि उपभोग्य अधिकांश वस्तुको भाउ बढेको स्वीकार गर्दछन्। साबिकको भन्दा अहिले कम्पनीमा 25% बढी मूल्यमा सामान खरिद गर्नु परेको र त्यो पनि भनेजति नपाएको व्यापारीको भनाइ छ। नाकाबन्दीका कारण विदेशबाट झिकाइएको सामान अड्किएकाले अहिले माग धान्न पर्याप्त हुने सामान समेत बजारमा नभएको र मूल्य आकाशिएको व्यापारीको भनाइ छ।
महँगी त बजारमा त अचाक्ली छ। आज सोध्यो भयो, आजको प्राइसमा भोलि लिन पाइँदैन, भोलिको प्राइसमा पर्सि लिन पाइँदैन। बजारमा डे टु डे त महँगी त बढेको बढे बढेको बढे नै छ।
अघिल्लो तिहारमा 100 रुपैयाँमा पाइएको प्रति प्याकेट भाइ मसलाको मूल्य अहिले कम्तीमा पनि 160 रुपैयाँ पुगेको छ। त्यस्तै प्रति गोटा लक्ष्मीको तस्बिरको 100 रुपैयाँ, टोपीको 50, दियो लाइटको 20 रुपैयाँ, मैनबत्तीको 15 रुपैयाँ र मालाको 100 रुपैयाँसम्म मूल्य बढेको छ। उपभोग्य वस्तुकै अभाव र महँगीका साथै बजार आउन जान नै समस्या भएकाले बजारमा केही चहल पहल बढे पनि तिहारको उत्साह भने विगतका वर्षहरूमा जस्तो देखिँदैन। क्यामेरामा केशव श्रेष्ठका साथ अन्जुला बानियाको रिपोर्ट।